किन आक्रमण गर्यो अहिले?
अब हेर्दाखेरि वास्तविक कारण चाहिँ मैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ नि तेलमाथि कब्जा, भेनेजुएलामा पनि त्यही हो होइन। अर्का देशको राष्ट्रपतिलाई गएर चाहिँ नि अपहरण गर्नु होइन, त्यो तेलै कन्ट्रोल गर्नको लागि हो, प्रष्ट देखिया छ। अहिले त्यो चोरेको तेल योभन्दा अगाडि सिरियामा पनि त्यही गरे हो नि त। सिरियाको उत्तरी भागको तेल चाहिँ त अमेरिकाले अहिले चोरेर बेची त रहेछ अहिले पनि, जहाँ चाहिँ त्यो कुर्दहरू छन् नि त्यो अमेरिकाकै कब्जामा अहिले पनि छ है। भेनेजुएलामा पनि गरेको त्यही हो है। अब के अरे अस्ति भर्खर मोदीले भेनेजुएलाको तेल किन्नुपर्छ भनेर उहाँ प्रेसर ट्रम्पले हालिरहेको थियो, उसले कब्जा गरेर तेल है, चोरेको तेल भनौँ न होइन। त यहाँ पनि त्यही देखिन्छ। म तपाईँलाई दुई चारवटा फिगरहरू बताउँ है त, अहिले इन्ट्रेस्टिङ छ होइन। यो कस्तो छ भनेदेखि चाहिँ नि अहिले चाहिँ चिनको 50% अहिले आउने तेल इरानबाट आइरहेछ, चिनले आयात गर्ने। अब यो चाहिँ चिनको चाहिँ नि कस्तो हो भनेदेखि होइन 80% इरानको तेल चाहिँ चिनले किन्दो रहेछ, जुन चाहिँ चिनको सम्पूर्ण आयातको 50% भाग छ। अब यसले तपाईँलाई तुरुन्त बताइहाल्यो कि यो त इरान त एउटा चाहिँ नि ऊ मात्रै हो होइन, यो चिन घेर्न निशाना चाहिँ चिन हो भने उसले त उसको त त्यो सुरक्षा नीतिमा त उसले नाङ्गो रूपले भनेकै छ यो कुरो होइन।
निशाना चाहिँ चीनतर्फ।
उसको डिफेन्स पोलिसी चाहिँ नि डकुमेन्ट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, प्रष्टै भनेको छ होइन। अब त्यस्तै चाहिँ नि अहिले हेर्ने हो भने यो त्यो स्ट्रेट अफ हर्मुज जुन भन्छ नि, त्यो पास हुने चाहिँ त्यो ऊ होइन पर्सियन गल्फको तेल, त्यहाँबाट चाहिँ करिब चाहिँ नि अहिले संसारले प्रयोग गर्ने 20% तेल त्यहाँबाट जान्छ है। अब त्यो सबै अहिले रोकिया छ होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भने तुरुन्त अब तेलको भाउ बेपत्ता माथि जान्छ। अहिले अनुमान के छ भने 100देखि अहिले 60 चान्चुन थियो होइन, 65 अहिले डलर प्रति ब्यारल। अब त्यो बढेर चाहिँ नि 100 130 त त्यसै पनि जान सक्छ भन्ने छ है। अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रा दुईवटा छिमेकी चिन त भइहाल्यो, त्यहाँ त्यसले सबभन्दा ठुलो तेल आयात गर्ने मुलुकै त्यही है। त्यसपछि अर्को ठुलो मुलुक अर्को दक्षिण छिमेकी हाम्रो है भारत है। भारतले चाहिँ नि उसको 50% चाहिँ नि होइन साउदी अरेबिया र युनाइटेड अरब एमिरेट्सबाट चाहिँ तेल लिँदो रहेछ होइन। पहिले त्यो बढी थियो, खालि अहिले चाहिँ बढेर चाहिँ 36% चाहिँ उसको तेल रुसबाट आउँछ, जुन अमेरिकाले प्रेसर हाल्ने रुसबाट नकिन नकिन भनेर मोदीलाई भनिरहेछ होइन। अब त्यो मोदी चाहिँ ए गरेर कहिले यस कहिले नो भनिरहेछ, त्यो देखिरहेछ, कहाँ जान्छ त्यो पनि हेर्नु छ होइन। जापानको चाहिँ नि 95% तेल चाहिँ नि विशेष गरी युएई र साउदी अरेबियाबाट आउँछ। अब त्यहाँ उथलपुथल भएपछि तपाईँ आफै विचार गर्नुहोस् यसको चाहिँ वास्तविक टार्गेट के हो।